हेलो साथीहरू, नमस्कार। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष लिटरेचर रिभ्यू सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। लिटरेचर रिभ्यू रिसर्चको abstract, introduction, literature review, methods, results, conclusion and decision र रेफरेन्स गरी सातवटा एलिमेन्ट्सहरू हुन्छन्। लिटरेचर रिभ्यूको लिटरल मिनिङ लिटरेचरको रिभ्यू गर्नु भन्ने हुन्छ। जुन लिटरेचर अलरेडी पब्लिस भइसकेका छन्, तिनीहरूको रिभ्यू गर्नु नै लिटरेचर रिभ्यू हो भन्ने यसको जेनरल मिनिङ हो। रिसर्चभित्र जुन टपिकमा स्टडी गर्न लागेको हो वा जुन टपिक अन्डर रिसर्च छ, त्योसँग रिलेटेड जति पनि रिसर्च पहिला भइसकेका छन्, तिनीहरूको स्टडी गर्नु, तिनीहरूको क्रिटिकल रिक्याप गर्नु र रिभ्यू गर्नु नै लिटरेचर रिभ्यू हो। उदाहरणका लागि एउटा रिसर्चरले स्मोकिङको कारण ह्युमन हेल्थमा कस्तो असर पर्छ भन्ने विषयमा रिसर्च गर्न चाहन्छ भने त्यो टपिकमा पहिला जति पनि रिसर्च भइसकेका छन्, डिफ्रेन्ट रिसर्चरहरूले त्यस सम्बन्धी जति पनि रिसर्च गरेका छन् अथवा डिफ्रेन्ट राइटर्सले त्यस सम्बन्धी जति पनि किताबहरू लेखेका छन् वा त्यस सम्बन्धी जति पनि आर्टिकल्सहरू लेखिएका छन्, जति पनि मोडल्स वा थ्योरिजहरू प्रेजेन्ट गरिएका छन्, तिनीहरूको स्टडी गर्नु वा रिभ्यू गर्नु नै लिटरेचर रिभ्यू हो। लिटरेचर रिभ्यूको books, journals, research papers, different articles etcetera different sources हुन्छन्। यी डिफ्रेन्ट डाटाबेसेसहरूलाई एक्सेस गरेर प्रिभियस रिसर्चलाई रिक्याप गर्न सकिन्छ वा त्यसलाई रिभ्यू गर्न सकिन्छ। यसका केही अब्जेक्टिभ्सहरू छन्, ती यस प्रकार रहेका छन्। नम्बर 1, जुन टपिक अन्डर रिसर्च छ त्यसको बारेमा एक ब्रिफ नलेज प्रड्युस गर्नु वा एक साउन्ड ब्याकग्राउन्ड प्रोभाइड गर्नु यसको एउटा अब्जेक्टिभ हो। उदाहरणका लागि ह्युमन हेल्थमाथि स्मोकिङको के कस्तो असर पर्छ भनेर रिसर्च गर्न चाहने व्यक्तिले जब डिफ्रेन्ट रिसर्चर्सहरूको रिसर्चहरूको स्टडी गर्छ, उनीहरूको थ्योरिज, फ्रेमवर्क, मोडेल्स आदिको स्टडी गरेर टपिकको बारेमा आफ्नो नलेज इम्प्रुभ हुन्छ। त्यस टपिक सम्बन्धी एक साउन्ड ब्याकग्राउन्ड डेभलप हुन्छ। नम्बर 2, अहिलेसम्म के डिस्कभर गरिसकिएको छ, कति रिसर्च भइसकेका छन् भन्ने कुराको जानकारी दिनु पनि यसको अर्को अब्जेक्टिभ हो। उदाहरणको लागि ह्युमन हेल्थमा स्मोकिङको कस्तो असर पर्छ भन्ने विषयमा कतिवटा रिसर्च भइसकेका छन्, स्मोकिङको असर लङ्समा कस्तो पर्छ, हार्टमा कस्तो पर्छ, डाइजेस्टिभ सिस्टममा कस्तो असर पर्छ वा अल ओभर the बडीमाथि कस्तो असर पर्छ अथवा कुन एज ग्रुपको मान्छेमा यसको धेरै असर पर्छ र कुन एज ग्रुपको मान्छेमा यसको असर कम पर्छ आदि अहिलेसम्म के डिस्कभर गरिसकिएको छ, यी सबै कुरा परीक्षण गर्नको लागि पनि लिटरेचर रिभ्यू गरिन्छ। Number 3, duplication of work avoid गर्नु पनि यसको अर्को अब्जेक्टिभ हो। उदाहरणको लागि जुन टपिकमा रिसर्चरले स्टडी गर्न चाहेको छ र सिमिलर रिसर्च पहिले नै भइसकेको छ भने रिसर्च गर्नुको कुनै अर्थ रहँदैन, किनकि त्यही रिसर्चको रिजल्टलाई प्रयोग गर्न सकिन्छ। यसले रिसर्चरको इफर्ट बच्छ। यसरी लिटरेचर रिभ्यूबाट सिमिलर रिसर्च भइसकेको छ कि छैन भन्ने विषयमा जानकारी प्राप्त हुन्छ। नम्बर 4, रिसर्च ग्याप्स र अनरिसल्भ प्रब्लम्स पत्ता लगाउनु पनि यसको अर्को अब्जेक्टिभ हो। रिसर्च ग्याप भनेको जति पनि प्रिभियस रिसर्च भएका छन् तिनमा के के कमी रहेका छन् जसलाई कन्सिडर गरिएको छैन भन्ने कुरा पत्ता लगाउनु पनि हो। उदाहरणको लागि स्मोकिङवाला एक्जाम्पल लिने हो भने स्मोकिङले लङ्स, हार्ट, डाइजेस्टिभ सिस्टममा पार्ने असरबारे रिसर्च भइसकेको छ, तर हाई ब्लड प्रेसरमा कस्तो असर पर्छ भन्ने विषयमा स्टडी भएको छैन भने त्यो रिसर्च ग्याप हुन सक्छ। यो एक अनरिसल्भ प्रब्लम थियो जसको सोलुसन दिएको थिएन। यस प्रकार रिसर्च ग्याप र अनरिसल्भ प्रब्लम पत्ता लगाउनु पनि यसको एउटा एक्जेक्टिभ हो। नम्बर 5, प्रिभियस स्टडीको कन्फ्लिक्ट्स आइडेन्टिफाई गर्नु पनि यसको एउटा अब्जेक्टिभ हो। जति पनि प्रिभियस रिसर्च भएका छन् तिनमा डिफ्रेन्ट रिसर्चरहरूका आफ्ना पोइन्ट्स अफ भ्यू हुन्छन्। उनीहरूको रिसर्च रिजल्ट्स एक अर्कासँग एकदमै भिन्न हुन सक्छन्। यसबाट पनि डिफ्रेन्ट रिसर्चरहरूले के स्टडी गरे, उनीहरूको फ्रेमवर्क के थियो भन्ने बारेमा ओभरभ्यू पाइन्छ। नम्बर 6, थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्नु पनि यसको एउटा अब्जेक्टिभ हो। पहिले स्टडी गरिसकिएका, पहिले मोडल्स बनिसकेका, जे जति थ्योरिजहरू पहिले प्रेजेन्टेसन भइसकेका छन्, तिनीहरूको स्टडी गरेर आफ्नो एउटा थ्योरिटिकल फ्रेमवर्क बनाउनमा मद्दत मिल्दछ, किनकि रिभ्यू पछि हामीसँग रिसर्च ग्याप पनि आउँछ, अनरिसल्भ प्रब्लम पनि आउँछ। यसैको आधारमा हामी आफ्नो स्टडी कन्टिन्यू गर्न, आफ्नो मोडल बनाउन वा थ्योरिटिकल फ्रेमवर्क बनाउन सक्छौँ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र यस्तै किसिमका जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।